प्रतिनिधि सभा निर्वाचनको परिणामले नेपालको वामपन्थी राजनीतिमा ठूलो परिवर्तनको संकेत दिएको छ। एक समय शक्तिशाली रहेका एमाले र माओवादी केन्द्र दुवैले अपेक्षाभन्दा कमजोर परिणाम भोगे। मत र सिट दुवैमा उल्लेखनीय गिरावट आएपछि नेतृत्वले नैतिक जिम्मेवारी लिने अपेक्षा व्यापक थियो। तर दुवै प्रमुख नेता केपी शर्मा ओली र पुष्पकमल दाहालले पद छोड्ने संकेत नगरी उल्टै नेतृत्वमै निरन्तर रहने अडान लिए। यसले वामपन्थी राजनीतिमा नेतृत्व परिवर्तनको संस्कृतिमाथि प्रश्न उठाएको छ। निर्वाचनमा एमाले इतिहासकै कमजोर प्रदर्शन गर्यो। अघिल्लो निर्वाचनमा 28,45,000 लोकप्रिय मत ल्याएर पहिलो दल बनेको एमाले यसपटक तेस्रो स्थानमा सीमित भयो। प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीमा पार्टीको प्रभाव घट्यो। पार्टी अध्यक्ष ओली स्वयंले पनि पराजयको राजनीतिक जिम्मेवारी स्वीकार गरेनन्। बरु उनले राजीनामाको मागलाई अस्वीकार गर्दै आफू निर्वाचित अध्यक्ष भएकाले पद नछाड्ने स्पष्ट सन्देश दिए। एमाले भित्र भने असन्तुष्टि बढ्दै गएको देखिन्छ। सचिवालयदेखि प्रदेश तहसम्म धेरै नेताले नेतृत्व परिवर्तनको आवश्यकता औल्याएका छन्। युवा नेताहरूले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान समेत सञ्चालन गरेका थिए। तर नेतृत्वले त्यसलाई स्वीकार गर्नुको सट्टा आलोचकलाई कारबाहीको चेतावनी दिएको देखिन्छ। यसले पार्टीभित्र लोकतान्त्रिक बहसको वातावरण कमजोर बनेको संकेत गर्छ। ओलीले चुनावी हारको कारण आफ्ना कमजोरीभन्दा बाहिरी र भित्री षड्यन्त्रलाई बढी दोष दिए। यसबीच उनले पार्टीको उमेर हद र कार्यकाल सम्बन्धी व्यवस्था परिवर्तन गराएर लामो समय नेतृत्वमा रहने बाटो पनि खुल्ला गरे। यस्तो निर्णयले नेतृत्व हस्तान्तरणको सम्भावना झन कमजोर बनाएको छ। अर्कोतर्फ जेनजी आन्दोलनका बेला सरकारको असफलता पनि एमालेको चुनावी पराजयको प्रमुख कारण बन्यो। आन्दोलन नियन्त्रण गर्न नसक्नु, दमनका कारण जनधनको क्षति हुनु र महत्त्वपूर्ण सरकारी संरचना जोगाउन नसक्नु सरकारको कमजोरीका रूपमा व्याख्या गरिएको छ। यस्ता घटनापछि पनि नेतृत्वले राजनीतिक जिम्मेवारी नलिनु आलोचनाको विषय बनेको छ। नेपाली कम्युनिस्ट पार्टीको अवस्था पनि धेरै फरक देखिँदैन। पुष्पकमल दाहाल नेतृत्वको गठबन्धनले धेरै दलसँग सहकार्य गरेर निर्वाचनमा भाग लिए पनि अपेक्षित सफलता प्राप्त गर्न सकेन। पार्टी चौथो स्थानमा खुम्चियो। मत र सिट दुवैमा गिरावट आयो। तर यस्तो परिणामपछि पनि दाहालले तत्काल नेतृत्व हस्तान्तरण गर्ने निर्णय गरेनन्। माओवादी खेमाका युवा पुस्ताले नेतृत्व परिवर्तनको बहस अघि बढाएका छन्। धेरै नेताले पार्टीलाई पुनर्जीवित गर्न नयाँ नेतृत्व आवश्यक रहेको बताएका छन्। पार्टीका सबै संरचनामा युवाको सहभागिता बढाउने निर्णय समेत भएको थियो, तर निर्णय कार्यान्वयनमा आएको छैन। यसले नेतृत्व परिवर्तनको प्रतिबद्धता व्यवहारमा कमजोर रहेको देखाउँछ। दाहालले महाधिवेशनपछि नेतृत्व छोड्ने सङ्केत गरेका छन्, तर उनले अहिले भइरहेको पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको बहसलाई साम्राज्यवादी भाषाको प्रभाव भनेर टिप्पणी गरे। यस्तो अभिव्यक्तिले पार्टीभित्र थप असन्तुष्टि पैदा गरेको छ। नेतृत्व परिवर्तनलाई स्वाभाविक लोकतान्त्रिक प्रक्रियाका रूपमा हेर्नुपर्ने आवाज भने अझै बलियो बन्दै गएको छ। दाहालले पछिल्लो समय आफ्ना केही राजनीतिक निर्णय कमजोरी भएको स्वीकार गरेका छन्। उनले आफूलाई सच्याउन वा हटाउन पार्टीभित्रैबाट दबाब आउनुपर्ने धारणा पनि सार्वजनिक गरेका छन्। यसलाई आत्मालोचनाको सङ्केतका रूपमा लिन सकिए पनि व्यवहारमा नेतृत्व हस्तान्तरण अझै अनिश्चित देखिन्छ। नेपालको कम्युनिस्ट आन्दोलनमा लामो समय एउटै नेतृत्व कायम रहने प्रवृत्ति नयाँ होइन। ओली करिब 1.5 दशकदेखि एमालेको नेतृत्वमा छन्। दाहाल पनि झन्डै 4 दशकदेखि निरन्तर नेतृत्वमा छन्। दुवै नेताले राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। तर बदलिएको राजनीतिक परिवेशमा नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने प्रश्न झन महत्त्वपूर्ण बनेको छ। नेपालको राजनीतिक इतिहासमा नैतिक जिम्मेवारी लिएका उदाहरण पनि छन्। निर्वाचनमा कमजोर परिणाम आएपछि तत्कालीन महासचिव माधव कुमार नेपालले पदबाट राजीनामा दिएका थिए। झलनाथ खनालले पनि अध्यक्ष पदमा दोहोरिने प्रयास गरेनन्। यी उदाहरणले नेतृत्व परिवर्तनलाई लोकतान्त्रिक अभ्यासका रूपमा स्थापित गरेका थिए। अहिले भने त्यस्तो अभ्यास कमजोर बन्दै गएको देखिन्छ। अहिले एमाले र माओवादी बीच फेरि सहकार्य वा एकताको बहस पनि सुरु भएको छ। विगतमा दुई दलको एकता टिक्न नसक्नुको मुख्य कारण नेतृत्व बीचको शक्ति सङ्घर्ष थियो। त्यसैले गम्भीर समीक्षा नगरी फेरि एकता गर्ने प्रयास सफल हुनेमा धेरै नेताहरू नै विश्वस्त देखिँदैनन्।